यो चाहिँ मेरो रक्सी खाने दाजुभाइ दिदीबहिनीहरूलाई है, छोराछोरीहरूलाई, जसलाई मनपर्छ नि, रक्सी कहाँबाट आएछ, त्यसमा के के मिसावट भएको छ भने चाहिँ पत्ता लगाउनु है। कति मान्छे मृत्यु भइरहेछ नि वर्षै पछि। तपाईँहरूले देख्नुहुन्छ नि, कहिलेकाहीँ गाउँमा पुरै भोज खाएका मान्छे रक्सी मिसाएको, रक्सी मिसावट मिलेको मेथानोल भन्ने हुन्छ कि एउटा, एकदमै टक्सिक हुन्छ कि त्यो चाहिँ एन्टाइफ्रिजमा। अनि त्यो चाहिँ 10 ml भयो भने तपाईँको आँखाको ज्योति जान्छ है, 15 ml भयो भने तपाईँको ज्यान जान्छ है। कतिजना हाम्रोमा त अब त्यो महँगो छ रक्सी, अनि सस्तो रक्सीमा चाहिँ नि के गर्छन् भन्दाखेरि अब 300-400 रुपियाँ किन्नुको सट्टा 20-30 रुपियाँमा चाहियो एक ग्लासको भनौँ न होइन। त्यो मिसावट के, त्यो रक्सी जस्तै हुन्छ त्यो मेथानोल चाहिँ नि, ठ्याक्कै त्यो एथानोल र मेथानोल भनेको उस्तै उस्तै हुन्छ। अब त्यो मिसावट कस्तो हुन्छ भन्दाखेरि अब बनाउँदाखेरि राम्रोसँग बनाएको छैन भने मिसिन्छ होइन। अब यो इन्डस्ट्री उद्योगमा चाहिँ नि त्यो मेकानिजम हुन्छ, त्यसमा रेगुलेसन हुन्छ, नराम्रो ब्याचलाई फाल्ने भन्ने हुन्छ। अब घरमा बनाएको अथवा अरू विभिन्न प्रकारले यसरी नै औद्योगिक रूपमा युज प्रयोग गर्ने यो सब पदार्थलाई चाहिँ रक्सीमा मिसाएर रक्सी जस्तो देखिन्छ, अलिक धेरै पैसामा बेच्नु भयो नि त, त्यो सस्तो हुन्छ। अनि त्यही भएर चाहिँ मान्छेहरूको मृत्यु भइरहेको छ कि। तपाईँहरू जहाँ पायो त्यही गरेर छ नि, यो विदेशीहरू अझ हाम्रो एसियनतिर जाने कतिजना मान्छेहरू मरेको देखिन्छ नि होइन। उनीहरूले त सोध्छन् कि यो त रक्सी ठिकै होला भनेर। हाम्रो त के हुन्छ चलन भने सिल निकाल्यो, सकियो भने त्यही नै हो भनेर देखाएर अर्को थोक मिसाएर फेरि सिल बन्द गर्यो, फेरि खोलेर खा जस्तो हुन्छ है। तपाईँहरू रक्सी खाने मान्छेहरू कतिजना मान्छे मरेको देख सुनिन्छ नि होइन। रक्सी खाएको थियो टन्न शुक्रबार शनिबार अथवा यो विकेन्डमा साथीभाइसँग घर आयो, भोलिपल्ट बिहान उठ्दाखेरि मरेर आयो भने अब के थाहा, के थाहा होइन, के केले के के हुन्छ भनेर आँखाको ज्योति पनि जान्छ। तपाईँहरू सबै रक्सी नखाएकै राम्रो, खानु नै छ भने नि नखा भनेर तपाईँले नपिउनु त होइन, तर घरमै बरु आफ्नै घरमा कहाँबाट के आएछ कस्तो के भनेर एकदमै विचार गरेर मात्रै यो चाहिँ नि एकदम विचार गर्नुपर्छ, विचार गर्नुपर्छ। रक्सी खाएर आफ्नो ज्यान चाहिँ नगुमाउनु क्या। रक्सी एउटा तत्त्व नखा, रक्सीले सम्बन्ध पनि बिगार्छ, माया पनि पाइँदैन, मान्छेको उमेर पनि घट्छ, अब यो के के कम्प्लिकेसन पनि आउँछ। अझ नराम्रो मिसाएको रक्सी छ भने त सुट्ट माथि गइन्छ होइन। अझ त्योभन्दा अगाडि पनि आँखै नदेखेर बसिनु पनि पहिन्जेल थाहा हुँदैन कि आफ्नो आँखाको ज्योति पनि छ भनेर। ज्योति गएपछि अझ उपचार पायो भने कति कुरामा क्या है। यो कुरा चाहिँ नि गफ गर्नु, कुरा गर्नु, यो रक्सी चाहिँ नि मिसाएको रक्सी, मिलावट मिसिएको रक्सी है। अब क्या गर्नुहुन्छ, अब गरिबी, पैसा छैन, सबैलाई पैसा कमाउनु छ, चाँडै हुनु छ। तपाईँले रक्सी बेच्नुहुन्छ भने सुन्नु, त्यो मिसाएर चाहिँ रक्सी नबेच्नु होला है। जति पैसा भयो भने मान्छेलाई पुग्दैन, यो छैन भने छैन के। तपाईँले यो मान्छेलाई अलिकति रक्सी खाने मान्छेलाई अलिकति दिउँ न त, खुसी बनाइदिउँ भनेर भनेर हुँदैन के। यो मान्छेको ज्यान लिन सक्ने सम्भावना हुन्छ कि तपाईँले अर्काको ज्यान आफ्नो हातमा किन लिनु है। यो कुरा याद गर्नु। तपाईँहरू सबैजनाले कुरा गर्नुपर्छ, यो बारेमा थाहा हुनुपर्छ है। रक्सी खाने मान्छे विशेष त तपाईँहरू जानुहुन्छ नि कहाँ कहाँ, हाइकिङ जान्छ, बाइक लिएर जाने हुन्छ, चिसो बियर खाऊँ भन्ने हुन्छ, बिचमै बाटोमै स्वाट्टै। कृपया